Hello everyone, welcome to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि म चाहिँ अहिले सल्लाहघारीमा आइरहेको छु। यो सल्लाहघारी चाहिँ कहाँ छ भन्दाखेरिमा, यो चाहिँ कहाँ छ भन्दाखेरिमा हाम्रो सन्तानेश्वर मन्दिरभन्दा मुनिपट्टिको सल्लाहघारी हो। अनि अहिले चाहिँ म एक्लै आनन्दले आइरहेको छु। आज चाहिँ शनिबार पनि हो, त्यही आज चाहिँ बिदाको दिन। अनि म चाहिँ आनन्दले एक्लै चिल पारेर आइरहेको छु। यहाँ चाहिँ बवालै भइरहेको, जेस बवाल रमाइलो छ। त्यतातिर काठमाडौँ त्यतातिर छ, अनि यतातिर गोदावरी, अनि यतातिर ठैब, अनि यता भक्तपुर, यता काठमाडौँ भयो, अनि त्यहाँबाट त्यो यता हाम्रो ठेचु भयो त्यता पारिपट्टि, यता माथितिर चापागाउँ भयो। त्यही है त, म चाहिँ अब आइरहेको छु सर। यस्तो हेर्नु त, यस्तो राम्रो बाटो हो, एक्लै हो कि म चाहिँ फेरि यहाँ दामी छ यहाँतिर हेर्नु। यहाँ म एक्लै आइरहेको छु गाइस। त्यही हो, पानी त्यता त्यो पारि पारिपट्टि चाहिँ परिरहेको छ के अरे, यहाँ एक्लै आइरहेको हो कि। अब यहाँ मैले चाहिँ आज म मात्र आएको छैन। अनि साँच्चै होइन, म चाहिँ उता ठैबा दिदीकोमा नि गएर आइदिएँ, हाम्रो जानका दिदी कहाँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ नि दिदीकोमा ढोका बन्द रहेछ। अनि त्यहाँबाट फेरि फर्केर आएँ। अनि त्यहाँबाट फेरि फोन गरेँ भने हुन्थ्यो, सब दिदीहरू काममा हुनुहुन्छ होला, किन डिस्टर्ब गर्ने भनेर फोन नै गरिनँ। अनि त्यहाँबाट म त्यताबाट सर र फोन नगरी त्यहाँ ढोका ताल चलाएको देखेँ। अनि त्यहाँबाट सर आएँ फेरि फर्केर आएर मैले के लिएर आएको छु हेर्ने हो गाइस। मैले यहाँ म एक्लै आएको छैन, मैले यहाँ के लिएर आएको छु भन्दा मसँग आज छ, यहाँ मसँग छ एउटा रियो अनि एउटा कुरकुरे छ। त्यो चाहिँ अब मेरो यहाँ किन ल्याएको भन्नु होला, त्यो खानै ल्याएको अफकोर्स सबैहरूलाई थाहा भयो भने के हुन्छ भन्दाखेरिमा अब यहाँ टाइम पास भने मतलब एकैछिन यहाँ बस्नलाई बस्ने चाहिँ के गरेर बस्नु भन्ने हुन्छ नि त। यहाँतिर अब यो ल्यायो भने त एकैछिन भुलिन्छ, भुलिने बाटो हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ लिएर आएको छु। अब यसलाई खाने हो, हेर्न अब के कस्तो हुन्छ हेर्दै जानु होला अन्तिमसम्म। See you. मैले चाहिँ यहाँ कति मोबाइल राख्ने ठाउँ खोजेँ, कहाँ राख्ने होला त मोबाइल भनेर म यहाँ अन्न भुलमा परिसकेँ होइन। कहाँ राख्ने होला त मोबाइल भन्दाखेरिमा कहाँ राखौँ त गाइस, यस्तो कमेन्ट गर्दा कहाँ राखौँ भनेर। अब यस्तो भित्रतिर राख्नु भएन, कि यहाँ राख्ने हो र, यहाँ यसरी अड्याएर राख्ने हो र। अलमल्लामा परेँ म त गाइजहरू। अब कहाँ राख्छु अहिले पछाडि अब आफै नै अन्दाज गरेर राख्छु, अनि त्यहाँबाट भेटौँला। गाइज मैले चाहिँ फाइनल्ली खाइसकेको छु एउटा रियो र कुरकुरे के भन्छ त्यसलाई। अब त्यो खाइसकेपछि यहाँ छ। अब यसलाई यहाँतिर फाल्न भएन नि त, अब यसलाई फाल्न भएन, के गर्नुपर्छ भन्दाखेरि यस्तो गर्ने, डल्लो पार्ने, अनि त्यहाँबाट यहाँ गोजीमा ठ्याप्प लाएर, गोजीमा झ्याप्प लाएर घुसार्ने, अनि त्यहाँबाट घर जाने, यस्तो गरेर हो कि गोजीमा हालिसकेपछि सक्यो नि त। अहिले हेर्नु यहाँ गोजी नै ठुलो ट्याक्क देखियो। अब म यहाँ माथि मन्दिर नै छ, अब यहाँ आइसकेपछि मन्दिरमा जाने कुरा त भएन, त्यसरी म मन्दिर नै जान्छु गाइजहरू। त्यही हो, मन्दिर नै देखाउँछु तपाईँहरूलाई है त। यहाँतिर हेर्ने यस्तो राम्रो बाटोहरू छ होइन, कति सानो केराको बोट हेर्नु न, सानो त्यता बस्या हो। अहिले घाम नि लाग्यो, पानी नि पर्न आँट्यो, के हो के हो यो मौसमले के भन्न खोजेको हो आखिर मैले बुझ्न सकिनँ। मैले चाहिँ बाइक ऊ त्यहाँ तल राखेर आएको हो, त्यही हो, पछाडि भेटौँला। म चाहिँ यहाँ आइसकेको छु गाइजहरू होइन, त्यताबाट तलतिरबाट सरेर आउने बाटो, अनि त्यहाँबाट यताबाट माथितिर जाने बाटो, अनि म चाहिँ यहाँ आइरहेको छु होइन। अब मेरो हेलमेट ठ्याक्क यहाँ राख्ने एक लट, अनि त्यहाँबाट मेरो ऐनाको गोजीको फोहोर छ नि यो चाहिँ यस्तो गर्ने, अनि त्यहाँबाट यहाँ यस्तो गरेर सर्लक्क हालिदिने है त। ल, सभ्य नागरिकको पहिचान बनाऊ भन्ने तरिकाले हिँडौँ है त। म चाहिँ अब एकलट ऊ त्यहाँ माथि मन्दिर छ, त्यहाँ माथि जान्छु है त गाइजहरू, त्यही हो।
फाइनल्ली आइसक्यो गाइस यहाँ मन्दिर। यस्तो गर्मीले पसिना झन् यहाँ यस्तो हो। जित हाइट यहाँ मुनि हेर्नु नि, यहाँ मुनि यस्तो बवाल छ। हाइट यहाँ यस्तो परतिरसम्म यस्तै होला। परतिर चाहिँ म गइनँ अहिले, किनकि त्यहाँ परतिरैसम्म होला। यता यस्तो हो, अनि यो माथिल्लो यस्तो हो। जितो यहाँ यस्तो हो, यहाँ त्यता त्यस्तो हो। यहाँबाट भ्यू हेर न, भ्यू काठमाडौँको हाइट बबाल थियो होइन त। भ्यू त बबाल छ नि, बबाल बबाल रमाइलो छ यहाँतिर। यस्तो हेर्नु यहाँ हाइट बब्बाले देखाएको कि भ्यू चाहिँ बब्बाले। अझ योभन्दा एक स्टेप माथिबाट अझै हेर्नुहोस् कस्तो खतरा देखिन्छ। म देखाउँछु है त, हेर्नु है त। हेर्नु त यहाँ भ्यू आमा। गाइज म चाहिँ माथिबाट फोटोसोटो खतरा हानेर तल आइसकेँ। माथि चाहिँ मान्छेहरू धेरै थियो, अनि त्यहाँबाट मलाई चाहिँ भिडियो बनाउनु नि लाज लाग्यो, अनि त्यहाँबाट तल आएर म बनाउँदैछु यस्तो तरिकाले। यहाँतिर चाहिँ दामी देखिरहेको। त्यही हो, अब म तलतिर जान्छु गाइजहरू, हेर्दै गर्नु होला के कस्तो हुन्छ। ओके, योभन्दा अघिल्लो पालिको सन्तानेश्वरको भिडियो पनि छ, त्यो भिडियो पनि म यहाँ राखिदिन्छु, त्यो पनि हेर्नु होला। अनि त्यहाँबाट म अगाडि अगाडि पनि राखिदिन्छु, त्यो पनि हेर्नु होला है त। म चाहिँ अहिले जाँदैछु अब ओह्रालो ठ्याक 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 यस्तो ओह्रालो हो होइन, एक्लै चिल पारामा त्यही हो। ल गाइजहरू, म चाहिँ माथि गएर नि मन्दिरमा पूजासुजा त होइन, बाहिरबाट त्यो भिडियो सिडियो यताउति खिच्न गएको खिचेर आएँ। र आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई। यस्तो हो।